आउँछ, म आफ्नो छाती आफै थाहा।
यसरी चाहिँ तयार गरिँदैछ, यसरी बिरामीहरूलाई पनि लगिँदैछ भने यसरी चाहिँ यहाँ काठमाडौँ महानगरपालिका स्थित थापाथलीमा चाहिँ सुकुम्बासी बस्तीहरूलाई यसरी हटाइँदैछ।
म काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको प्रमुख विष्णु प्रसाद जोशी।
विष्णु सर, जस्तो अहिले सुकुम्बासी बस्तीमा डोजर चलाइरहेको छ, यहाँ सयौँ मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई अब कसरी व्यवस्था गर्नुहुन्छ, के छ?
विगत 3 दिनदेखि हामीले माइकिङ गरिरहेको थियौँ। 11 गते बेलुका 7 बजेसम्म आफ्नो एरिया खाली गरिदिनु होला र यहाँहरूको कतै बस्ने गन्तव्य छैन, स्थान छैन भने हामीसँग सम्पर्क गर्नुहोला भनेर हामीले माइकिङ हाम्रो सुरक्षा निकाय तिनैवटा सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी, काठमाडौँ महानगर प्रहरीको संयुक्त टिमबाट माइकिङ भएको थियो। त्यो माइकिङ पश्चात अब आज बिहानदेखि खाली गर्ने भनेर हाम्रो उपस्थिति बाक्लै उपस्थिति छ होइन। यस बेलासम्म हामी होमलेस छौँ, हाम्रो गन्तव्य छैन भनेर कसै व्यक्तिबाट पनि नाम आएन। हामीले खोज्दै जाँदा यहाँभित्रबाट एउटा परिवार भेट्यौँ दुईजनाको। उहाँलाई लिएर हामीले राष्ट्रिय दशरथ रङ्गशालाभित्र राखेका छौँ। त्यहाँ राखिसकेपछि उहाँले ल हिँड्नुहोस्, हामीले व्यवस्था गरेको राधा स्वामी सत्सङ्गको के अरे परिसरमा हामीले व्यवस्था गरेका छौँ सुन्दरी घाटमा, ल हिँड्नुहोस् भन्दाखेरि होइन म त्यहाँ त जाँदैन, म मेरो आफ्नै गन्तव्य छ, मलाई त्यहीँ पुर्याइदिनुहोस् भनेर उहाँ अहिले पनि भनिराख्नु भएको छ। उहाँ जान मानिराख्नु भएको छैन भनेपछि अहिलेसम्मको यसो विषय आकलन गर्दा वास्तविक होमलेस हामीले भेटेकै छैन।
अब यहाँ जसरी छ नि, अब कतिको सामान छ, कति वृद्धहरू हुनुहुन्छ, कति गर्भवती महिलाहरू हुनुहुन्छ, कति बच्चाहरू छन्, तर उनीहरूलाई चाहिँ अब कसरी रिलोकेट गर्दा उहाँहरू धेरै समयदेखि यहाँ बस्नु भएको छ, बिसौँ वर्षदेखि बस्नु भएको छ, उहाँहरूलाई पनि मानवीय हिसाबले काठमाडौँ महानगरपालिकाले के गरेको छ?
यस्तो छ हेर्नुहोस्, हामीले जो त्यस्तो हुनुहुन्छ, अशक्त हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, उहाँले जहाँ जहाँ जान्छु भन्नुभयो त्यहीँ पठाइदिएका छौँ। ठाउँ छैन भनेर एकजना पनि आउनु भएको छैन। दुईवटा परिवारलाई हामीले हस्पिटल पनि पुर्याएका छौँ एम्बुलेन्स मार्फत होइन। अहिले उहाँहरूको सामान लैजाने हाम्रो स्थान यहाँ हो, सामान पुर्याइदिनुहोस् भनेर हाम्रो 4वटा ट्रक परिचालन भएको छन्। 4वटा ट्रकबाट हाम्रो सुरक्षाकर्मीले सामान सार्ने काम गरिरहेछ र भित्र टहराबाट ट्रसहरूबाट त्यहाँबाट सामान बाहिर राख्ने काम पनि हाम्रो सुरक्षाकर्मीले गरिरहेछ। भनेपछि अब हाम्रो ठाउँ नै छैन भन्ने मान्छे भेटिएको छैन।
कति प्रहरी कति सङ्ख्यामा तैनात गरिएको छ?
उतापट्टि सङ्घीयपट्टिको ठ्याक्कै मलाई सङ्ख्या आकलन थाहा छैन, नगर प्रहरीपट्टि 200 जना हामी परिचालन छौँ।
किनारमा त कसले दिन्छ र अब? सबै उठाउने होला त अनि। त्यो चाहिँ हो भनेको छैन त।
हजुर हजुर। सुकुम्बासी बस्तीभित्र यो देखिएको एउटा दृश्य, यहाँ मकैबारी पनि देखिरहेको छ अनि कोला पनि देखिरहेको छ, वरिपरि बारेको पनि छ। अनि यो चाहिँ यसो हेर्दाखेरि चाहिँ यो घडेरी बनाएर चाहिँ उहाँहरूले छुट्याएर चाहिँ राखेको जस्तो हामी मजाले बुझ्न सक्छौँ। हुन त यो सबै सुकुम्बासी बस्ती थिए यहाँनिर, अनि उहाँहरूले यसरी यति कम्पाउन्ड गरेर यो ठाउँमा मकै लगाएर, अब यही ठाउँ हुन त सरकारी जग्गा हो, अब यदि कोही मान्छे आएर चाहिँ चट्टसँगले यहाँ चाहिँ बस्छु भन्यो भने, भाडामा बस्छु भन्यो भने दिने कुरा भइहाल्थ्यो, पैसा कमाउने बाटो भइहाल्थ्यो। र म्याक्सिमम् यहाँ जति पनि सुकुम्बासी बस्तीहरू देखिराख्नु भएको छ, यहाँनिर टहरा बनाइदिने अर्कै छ, जग्गा सरकारी हो, टहरा दिने बनाइदिने मान्छे अर्कै, अनि ती सुकुम्बासी मान्छेहरूबाट चाहिँ भाडाहरू असुल्ने काम वर्षौँदेखि चलिरहेका थिए। ती व्यक्तिहरूले यो ठाउँबाट साँच्चीकै भन्नुपर्दा करोडौँ कमाएको छ। उदाहरण यो एउटा जग्गा हेर्दा पनि भइहाल्यो। अब यो जग्गा चाहिँ धन्न कसैले बस्नु दिएनछन् होइन, यहाँ मकै लगाइरहेको छ, सायद उहाँहरूले तरकारी खेती गरेर सायद यहाँबाट चाहिँ तरकारी खान खोज्या होलान्।
यसरी चाहिँ तयार गरिँदैछ, यसरी बिरामीहरूलाई पनि लगिँदैछ भने यसरी चाहिँ यहाँ काठमाडौँ महानगरपालिका स्थित थापाथलीमा चाहिँ सुकुम्बासी बस्तीहरूलाई यसरी हटाइँदैछ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ। धेरैले यसलाई सकारात्मक पनि भनिराख्नु भएको छ भने धेरैले यस्तो गर्नु हुँदैन भनिराख्नु भएको छ। जो चाहिँ साँच्चीकै भूमिहीन हुन्, जसको चाहिँ भूमि छैन, उहाँहरूलाई चाहिँ जग्गा जमिन दिने गरी उहाँहरूले एक प्रकारको गर्ने भन्नुभएको छ भने जसको चाहिँ जग्गा जमिन भएर पनि यसरी आएर सुकुम्बासी भन्दै बसिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ यसरी निकालिराख्नु भएको छ भने यसरी भत्काइएका ठाउँमा विभिन्न खालका संरचनाहरू बनाउने पनि, पार्क बनाउने पनि उहाँहरूले जानकारी दिनुभएको छ। योभन्दा अघिल्लोचोटि जब बालेन प्रधानमन्त्री थिए, यति बेला बालेनले यही ठाउँमा यो बस्ती हटाउन खोज्दाखेरि उनका प्रहरी महानगरपालिकाका प्रहरी इन्चार्ज जो राजु पाण्डे हुनुहुन्थ्यो उहाँमाथि पनि हातपात भएको थियो, उहाँको टाउको फुटाइएको थियो भने यसरी अहिले चाहिँ त्यति साह्रो विरोध देखेका छैनौँ। काहीँ काहीँ उहाँहरूले एक दुईजनाले विरोध गर्नुहुन्छ। यसरी यो बुढो बुवा हुनुहुन्छ, यसरी उहाँले पनि आपत्ति जनाइराख्नु भएको छ, हामीलाई यो ठाउँबाट नहटाऊ भनेर उहाँले एक प्रकारको आपत्ति जनाउँदै गर्दाखेरि चाहिँ यसरी अन्य जो चाहिँ यहाँ अगाडि नै पूर्व सूचना भएको थियो, पूर्वाग्रह भएको थियो, जहाँ चाहिँ यहाँको सुकुम्बासीहरूलाई एउटा टाइम दिएको थियो, त्यो टाइमभित्र चाहिँ उहाँहरूले उक्त स्थान छोड्नुपर्ने, उहाँहरूले खाली गरिसक्नुपर्ने एउटा टाइम दिएको थियो। त्यो टाइम आज पुरा भएको छ। आज महानगरले डोजर चलाउने निर्णय निकालेसँगै यति बेला चाहिँ सुरक्षाको तरिकाबाट अत्यन्तै सुरक्षा प्रदान गरिराखिएको छ। चौतर्फी नै यति बेला सुरक्षा दिइरहेको अवस्था तपाईँहरूमा आज देखाइरहेका छौँ, ताकि यहाँ डोजर चलाउनको लागि चाहिँ कुनै पनि खालको रोकछेक नहोस् भन्नका निम्ति उहाँहरूले चाहिँ यसरी ट्राफिक प्रहरी, नेपाल प्रहरी जस्तै महानगर प्रहरी लगायत सेनाको पनि यहाँ उपस्थिति रहेको छ। सेना पनि अलर्ट भइरहेको अवस्था छ। तपाईँहरूलाई जानकारी गराउन चाहे यति बेला चाहिँ धेरै घरहरू यहाँ चाहिँ विस्थापित हुँदैछन् यहाँबाट चाहिँ। त्यसै गरी सरकारले केही अहिलेसम्म चाहिँ जानकारी आएको छैन, तर केहीलाई चाहिँ जो चाहिँ साँच्चीकै सुकुम्बासी हुनुहुन्छ, जसको चाहिँ साँच्चीकै भूमिहीन हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एउटा व्यवस्थापन गर्ला, व्यवस्थापन गर्ने बाचाले नै उहाँहरूले यस्तो संरचनाहरू उहाँहरूको भत्काउँदै हुनुहुन्छ भन्ने हामी आशामा छौँ। जति पनि हुनुहुन्छ आफ्नो घर जग्गा जमिन भएर पनि यसरी अतिक्रमण गरेर, सरकारको जग्गा अतिक्रमण गरेर बसिराख्नु भएको जो कोहीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सरकारले कुनै पनि खालको चाहिँ सेवा सुविधा जो चाहिँ भूमिहीनहरूले पाउने सुविधा छ, सेवा छ, त्यो चाहिँ उहाँहरूले चाहिँ नपाउने अवस्था रहनेछ भन्ने खालको जानकारी आएको छ। किनभने यहाँ साँच्चीकै सुकुम्बासीको नाममा चाहिँ हुकुमबासीहरूले हुकुम जमाएका छन्, भोट ब्याङ्क बनाएका छन् भन्ने कुरा चाहिँ बाहिर आएदेखि नै यति बेला असली जो सुकुम्बासीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा व्यवस्थापन गरेर जो नक्कली हुनुहुन्छ, जो आफूले आफ्नो ठाउँमा जग्गा जमिन हुँदाहुँदै पनि उहाँहरूले हस्तक्षेप गरेर बसिराख्नु भएको छ भने उहाँहरूलाई चाहिँ त्यो खालको चाहिँ सुविधा नपाउने एउटा जानकारी गराउनु भएको छ भने यसरी अहिले काठमाडौँ महानगरपालिकामा रहेको थापाथली स्थित चाहिँ सुकुम्बासीका घरहरू सुकुम्बासीहरू चाहिँ यसरी भत्काइँदैछन्। हामी देखिरहेका छौँ प्रहरी प्रशासन भित्रै छिरेर जो जो सुकुम्बासी हुनुहुन्छ उहाँहरूलाई आग्रह गर्दै हुनुहुन्छ, उहाँहरूको सामान निकाल्न पनि मद्दत गरिराख्नु भएको छ, सहज पुर्याइराख्नु भएको छ भने यसरी चाहिँ अहिले यो धेरै अगाडि 2-4 दिन अगाडि यो अल्टिमेटम एउटा निक्लिएको थियो। उहाँहरूले टाइम लाइन दिनुभएको थियो, यति टाइमभित्र खाली गरिसक्नुपर्ने, सामानहरू निकालिसक्नु भनेर एउटा जुन विज्ञप्ति जारी गर्नुभएको थियो, त्यही अनुरूप चाहिँ धेरैले चाहिँ यहाँबाट आफ्नो लत्ता कपडा, आफ्नो सरसामानहरू निकालेर गइसक्नु भएको छ भने धेरैजना अझै पनि यहीँ भित्र हुनुहुन्छ, उहाँहरूले प्रतिकार गर्न खोज्दै हुनुहुन्छ। धेरैजनाले यहाँ चाहिँ डोजर चल्नु हुँदैन भनेर एउटा वाद विवाद पनि गरिराख्नु भएको छ।
त्यही अनुसार चाहिँ यहाँ बाक्लो रूपमा चाहिँ प्रहरी प्रशासन पनि खटिरहेको अवस्था छ भने यस्तो बाक्लो मात्रामा प्रहरी प्रशासन लगायत सुरक्षाकर्मीहरू विभिन्न दृष्टिकोणबाट चाहिँ खटिराख्नु भएको छ। चौतर्फी उहाँहरू चाहिँ एकदम घेराव गरेर बसिराख्नु भएको छ, चौतर्फी तैनात हुनुहुन्छ ताकि यहाँ कुनै पनि काममा बाधा अडचन नआओस्, कुनै पनि अप्रिय घटनाहरू नघटोस् भन्नका निम्ति उहाँहरूले चाहिँ आफ्नो तरिकाबाट आफ्नो ठाउँबाट चाहिँ अत्यन्तै सुरक्षाको पनि प्रत्याभूति जनाइराख्नु भएको छ, अत्यन्तै सुरक्षा पनि दिइराख्नु भएको छ। हामी तपाईँहरूलाई देखाउन चाहौँ यति बेला नेपालभरि नै जो चाहिँ सुकुम्बासी बस्तीहरू छन्, सरकारी जग्गामा अतिक्रमण गरेर बसेका सुकुम्बासीहरूलाई चाहिँ विस्थापित गर्न सरकार लागेको छ। देशभरमै यस्ता संरचनाहरू भत्काइँदैछ, तपाईँहरूलाई हेरि नै राख्नु भएको होला। यसरी अतिक्रमण गरेका जग्गाहरू सरकारी संरचनामा बनेका जो कोही जसका भए पनि सरकारले यति बेला एउटा यो हिम्मत, एउटा आँट गरेको छ बालेनको सरकारले। जो बालेन शाह काठमाडौँ महानगरपालिकाका जो मेयर हुँदै गर्दा पनि उहाँले यो काम गर्न खोज्नु भएको थियो, तर उहाँकै सहायक राजु पाण्डेको पनि यहाँ घाइते हुनुभएको थियो, उहाँको टाउको पनि फुटेको थियो भन्ने कुरा हामीले जानकारी गराउन चाह्यौँ। तर अहिले त्यस्तो खालको कुनै पनि गतिविधिहरू भएको छैन, किनभने यति बेला महानगरपालिका मात्रै नभएर यति बेला चाहिँ सिङ्गो देशै को यो चाहिँ अवस्था भएको हुँदाखेरि सिङ्गो देश नै यति बेला लागि परिरहेको छ भने बालेन शाह जो मेयर थिए, मेयर हुँदा उनले गर्न नसकेका काम चाहिँ उनले सोचेका रहेछन् प्रधानमन्त्री भएर गर्छु भनेर। बालेन शाह प्रधानमन्त्री हुँदै गर्दा यसरी काम चाहिँ धमाधम भइरहेको छ। यसरी हामी देखिरहेका छौँ।
यहाँ हमला हुन सक्यो, आक्रमण हुन।
कुनै पनि खालको चाहिँ अप्रिय घटनाहरू घटेको छैन भने प्रहरी प्रशासन चाहिँ यसरी तैनात अवस्थामा रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यसरी डोजरहरू चाहिँ धेरै डोजरहरू लगाइएको छ। सम्भवतः आज यो बस्ती चाहिँ खाली गराउने हिसाबले आज सबै सम्पन्न गर्ने हिसाबले चाहिँ यसरी बाक्लो मात्रामा चाहिँ डोजरहरू पनि चलाइरहेको हामी देखिरहेका छौँ। डोजर, क्रेन लगायतका साधनहरू चाहिँ यहाँ प्रयोग भइरहेका छन् भने यसरी चाहिँ हामी देखिरहेका छौँ। यो चाहिँ संरचनाहरू ध्वस्त बनाइँदैछ, भत्काइँदैछ। मिडियाकर्मी टोलीहरू अघि बसेको। यति बेला चाहिँ यहाँ प्रहरी प्रशासनको तर्फबाट पनि उहाँहरूले सुरक्षाको प्रत्याभूति कस्तो रहेको छ भनेर जानकारी गराउँदै हुनुहुन्छ।
यसो जग्गा खोजेर बस्नु
कसको जग्गा खोजेर बस्नु कि फेरि यस्तै खोला किनारमा गएर बस्ने हो तपाईँ?
होइन, खोलाको किनारमा त कसले दिन्छ र अब सबै उठाउने होला त अनि त्यतै हो भनेको छ नि त।
हजुर हजुर।
अनि त्यही भएर
तपाईँको पुर्खाहरू चाहिँ कुन ठाउँमा हो?
मेरो पुर्खा उहीँ सिन्धुली नै हो।
सिन्धुली नै हो?
हो, छैन केही पनि छैन, जमिन जग्गा केही पनि जोडेको छैन हामीले।
त्यहाँ चाहिँ छैन नि जग्गा जमिनहरू?
अनि मेरो चाहिँ उतै हो, तर मेरो बुढोको चाहिँ छैन, मेरो माइती खोलामा चाहिँ छ।
उतै हो। माइतीको चाहिँ छ, तपाईँको श्रीमानको चाहिँ छैन?
छ हजुर, छैन,
श्रीमानको दाजुभाइ चाहिँ कतिजना?
दुईजना हो, एउटा पनि त्यही हो, छैन। भाइ चाहिँ छ उतै छ नेपाल, उतै छ।
भाइको भाइ चाहिँ छ कहाँ? सिन्धुलीमा छ? सिन्धुलीमा भाइ चाहिँ कसरी बसिरहेको छन्?
त्यो त अब कोही पनि छैन भनौँ, अब छोराहरू एउटै छ, उसको श्रीमती पनि बित्यो छैन, मेरो देउरो मात्रै दुःख गरेर बसेको छ।
ए दुःख गरेर बसिरहेको छ।
हजुर।
अन्त भने चाहिँ अब बालेन सरकारले तपाईँहरूलाई चाहिँ कहीँ लजमा लगेर राख्ने कुरा छ नि त, जानुहुन्छ?
लजमा हामी जाँदैन,
लजमा नजाने?
जाँदैन हामी।
अनि कहाँ जानुहुन्छ?
अब जाने हो हामी त आफू बस्ने ठाउँ यसो खोजेर।
खोजेर जाने?
अनि यहाँ चाहिँ अब कसरी बस्नुहुन्छ नि आजको दिन चाहिँ?
आजको दिन अब यहाँ सबै सामान भेला गरेर राखेको छ। अनि आजै उठाएर लानु पनि हुन्छ होइन। हुनु त यहाँ भनेको छ अब पुलिस प्रहरीले उठाएर लगिदिने, जहाँ गएर बस्छ त्यहीँ राख्छु पुऱ्याइदिन्छु पनि भन्ने कुरा गरेको थियो र के एक्कासी आएर हामीले यस्तो गरेर के लान्छ होला र?
होइन, अब लान्छ होला नि। तपाईँहरूको यदि उता सिन्धुलीतिर जग्गा जमिन छ र त्यहाँ टहरा बनाएर बस्ने हो भने त पुऱ्याइदिन्छन् होला नि त।
छैन, मेरो त उहाँ छैन, केही पनि छैन।
छैन है? केही छैन।
अनि यतै चाहिँ खोजेर जाने हौ उता अलि लेखलेखतिर यतै।
ए लेकतिर माथि माथि त्यहाँ त नि मान्छेको जग्गाहरू होला नि त। अनि मान्छेको जग्गामा त बस्न दिँदैन।
मान्छेको जग्गा बस्ने, भारे भए पनि तिरेर बस्ने कमाएर अब के गर्नु त नि?
ए मान्छेको जग्गामा जे बस्ने भाडै भए पनि तिरेर बस्ने कमाएर। किन अनि रुम भाडाहरूमा बस्न हुँदैन?
रुममा हामी बस्नु दिँदैन पनि खोज्नु। अब हामीले
बस्न दिँदैन? किन दिँदैन? भाडा तिरेपछि दिइहाल्छन् नि।
यत्रो सामान लगेर हामीलाई एउटै रुम हुँदैन हामीलाई।
कतिजना हुनुहुन्छ तपाईँहरू?
छ नि हाम्रो 6-7 जना छ, छोरी ज्वाइँ छ, छोरा छ, अनि हामी बुढाबुढी।
6-7 जना हुनुहुन्छ?
अनि एउटा रुमले त हुँदैन हामीलाई।
भनेपछि पुरै फ्लाइटै चाहियो होइन?
फ्ल्याटै चाहिन्छ, फ्ल्याटै त्यो रुममा बस्नु पैसा तिर्नु पनि सक्नु पर्यो, भाडा। पैसा कमाउने मान्छे छैन। अब हामी बुढाबुढी भयौँ, अनि खानु पर्यो, लाउनु पर्यो।
यहाँ त योभन्दा पहिलाको सरकारले पनि यहाँ उठाउनु खोजेको हो नि त होइन र?
उठा हो गरेको
अनि तपाईँहरूलाई थाहा भएन कुनै न कुनै दिन त उठाउँछ होला, यो ठाउँमा बस्न दिँदैन होला जस्तो त लागेन?
होइन, लागेको थियो। अब अहिले चाहिँ अब बस्नु दिइराखेको छ त किन भनेर बस्छ। अहिले पनि हामी जानुलाई तयारी थियो, यसरी एक्कासी आएर हान्नु त हुँदैन थियो।
अनि हिजो अस्तिको दिनदेखि नै माइकिङ गर्दै थियो नि त यहाँनिर।
हो भनेको भोलिसम्म दिएको थियो हामीलाई। आज आएर अनि डोजर लानुहुन्छ त
भोलिसम्म होइन, शुक्रबारसम्म, शनिबार चाहिँ डोजर लाउने भन्ने कुरा थियो नि।
आइतबारसम्म भनेको छ।
तपाईँलाई त्यस्तो लाग्यो होला है?
होइन, अनि हामीले सुनेको हो, थाहा पाएको हो, हेरेको हो। हामी पनि अब हामी पनि मोबाइल हेर्छौँ, टिभी छ, टिभी हेरेर बस्छौँ हामी। अनि हामीलाई थाहा हुन्छ नि त। अनि त्यही भएर हामी त अब जाने हो, नभने अब यहाँ हामी धेरै बसियो
कति वर्ष बस्नुभयो अरे यहाँ?
20 वर्ष।
20 वर्ष बस्नुभयो।
हजुर।
20 वर्ष बस्दाखेरि तपाईँहरूले अन्त कहीँ यसो जग्गा जमिन यसो कमाएर जोड्नु भएन? ए अनि अब काठमाडौँमा त जोड्ने कुरा भएन, उता सिन्धुलीतिरै पुर्खौली ठाउँतिर?
अब उता अब जोड्नु सक्ने जोडौँ न, अब छोराहरूले जोड्छ भने ठिकै छ, हामी अब सक्दैन, हामी बुढाबुढी भइसक्यो।
बुढा भइसक्यो। तपाईँहरू चाहिँ के भन्नु, तामाङ भन्नुभयो नि?
हामी मगर हो, कुलामी मगर।
ए मगर हो, कुलामी मगर, सिन्धुलीबाट आउनुभएको।
हजुर हजुर हजुर।
सिन्धुलीबाट आएर बसेको 20 वर्ष भयो।
यहाँ बसेको 20 वर्ष भयो, बालमा म 20 वर्ष बसेँ भाडामा।
भाडामा चाहिँ?
हजुर। मेरो छोरा
बरु भाडामै बसेको भए यसरी यस्तो बिजोग त झेल्नु पर्दैन थियो होला।
हुने थिएन नि, अब मेरो छोराछोरी जन्मे यहीँ नै सबै।
यहीँ जन्मियो?
मेरो यो ठुलो छोरी चाहिँ उता गाउँमा जन्मेको हो मेरो, अरू छोराछोरी यहीँ जन्मेको काठमाडौँमा।
गाउँमा जन्मेको? हुन्छ हुन्छ।
अहिले कता गएको छ?
आउनुहुन्छ होला नि घाममा।
आउँछ, म आफ्नो छाती आफै थाहा। यो नेतामाथि बिजुलीमाथि हामीलाई विश्वास छैन।
जस्तो हिजो मात्रै तपाईँहरूको सुकुम्बासीको नेता भनेर
कोही नेता, म आफ्नो नेता म आफै छु।
उहाँलाई पनि उहाँको पनि घर रहेछ भन्ने
मलाई के थाहा,
उहाँलाई नेता मान्नुहुन्न तपाईँ?
म कसैको नेता होइन, म आफ्नो अधिकारको नेता हो, अधिकारको हो। हाम्रो छोराछोरीले पनि भन्छ, बुवा बुवा 5वटा छोराछोरी छ, जेन्जी पनि छ, अनि किन अरूको पछि लाग्छ?
आज त अनि यहाँ डोजर चलाएको छ।
लाग्छ भने त्यसको जेलमा पनि लागिन्छ, जेलमा जानुलाई पनि म तयार छु। नजिक म आफ्नो छोराछोरीसँग माग गरिरहेको।
जेलमा लाँदैन, व्यवस्थित ठाउँमा लान्छ, सुरक्षित ठाउँमा लान्छ।
लजमा राख्ने।
तपाईँलाई
ल हामीलाई सिकाएको, हाम्रै सालाको 25,000 रुपियाँ यो बालनभन्दा पहिलेको मेयरले 25,000 रुपियाँ दिएर लगेकै लगेछ। हामीलाई पनि भन्थ्यो ल्याउन बाबा, मलाई चाहिँदैन।
तपाईँको माग चाहिँ तपाईँलाई यहीँ बस्नै दिनुपर्छ, हटाउनु
होइन होइन, हाम्रो जहाँ लग्छ भने जानुलाई म तयार छु। हाम्रो बास गाँसको ग्यारेन्टी गर, मेरो छोराछोरीको जागिर चाहियो।
अहिले चाहिँ के गर्नुहुन्छ तपाईँको छोराछोरी?
अहिले डकैती गरिरहेको।
अनि तपाईँको परिवारमा कतिजना यहाँ बस्छ?
मेरो 7जना।
अनि बाढीको बेलामा यहाँ बस्दाखेरि
बाढीको बेलामा यही दाजुबहिनीहरूले बोकेर पनि यता लगेर राखिदिन्छ।
अनि यता डुबानमा पर्ने क्षेत्र हो, फेरि पनि त्यो।